तपाईहरू धेरैजनालाई त्यो यादहरू अझै पनि झलझली आउँछ होला। त्यो सुनसान अनि मध्यरातमा गहिरो निन्द्रालाई झस्काउने गरेर जोगीहरूले फेरि फुकेर बजाउँदा कता कता डर लागेर आउने गर्थ्यो। तर आमा बाबाहरू भने त्यसरी आधा रातमा जोगीहरू आउनुहुँदा धेरै खुसी हुनुको साथै सुरक्षाको अनुभूति पनि गर्नुहुन्थ्यो, किनकि मध्यरातमा त्यसरी जोगीहरूको आगमन हुँदा भूत प्रेत मसान सेसानहरू गाउँ घरबाट भागेर जान्छ भन्ने मान्यता रही आएको छ। अनि बिहान जोगीलाई टीका लगाएर दान दक्षिणा गर्दाखेरि भनिन्छ कि घर परिवारहरूको ग्रह दशा पनि शान्त भएर जाने गर्दछ, किनकि जोगीहरूलाई गुरु गोरखनाथ योगीको कृपा प्राप्त भएको हुन्छ। अनि गुरु गोरखनाथ योगीलाई स्वयं शङ्कर भगवानको अर्को रूपमा चिन्ने गर्दछ। त्यही भएर परापूर्व कालदेखि नै जोगीहरूलाई तन्त्र मन्त्र शक्ति र साधनाहरूको ज्ञाता मानिन्छ। तर वास्तवमा भन्ने हो भने उहाँहरूलाई जोगी नभई योगी भन्ने गरिन्थ्यो। तर नेपाली समाजमा केही भाष्यहरूमा त्रुटि हुन आउँदा उहाँहरूलाई पछि आएर योगीबाट जोगी शब्दले सम्बोधन गर्न थालिएको थियो। आदरणीय श्रोताहरू, आजको नयाँ एपिसोडमा पनि शक्तिशाली जोगीको अति नै डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। कृपया फेसबुकमा जानु भएर नेपाली हरर 369 सर्च गर्नु भएर फेसबुक पेजलाई पनि अवश्य पनि फलो गरिदिनुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो सम्पूर्ण मित्रहरूलाई म जितेन्द्र योगीको तर्फबाट नमस्कार। हुन त यो च्यानलको माध्यमबाट यो भन्दा अगाडि पनि मैले तपाईहरूलाई धेरै घटनाहरू सुनाइसकेको छु, तर आज धेरै दिनको अन्तरालपछि मेरो बाजेको साथमा घटेको निकै डरलाग्दो घटना आज फेरि पनि तपाईहरूलाई सुनाउन चाहन्छु। हुन त मेरो बाजे आज यो दुनियाँमा हुनुहुन्न, तर पनि उहाँको सम्झना र यादहरूको निशानीको रूपमा उहाँको केही सामग्रीहरू अझै पनि हाम्रो साथमा रहिआएको छ। अनि उहाँले हामीलाई आफ्नो साथमा घटेको घटनाहरू जति पनि बताउनु भयो ती सबै घटनाहरू आज पनि हामीलाई जस्ताको तस्तै पुराको पुरा सम्झना रहिआएको छ। अनि यो कुरा त तपाईहरू मध्ये धेरैजनालाई थाहा नै छ होला, मेरो बाजे एक उच्च कोटिको जोगी हुनुको साथै उहाँ भुइँ फुटुवा शक्तिशाली झाँक्री पनि हुनुहुन्थ्यो। त्यसैले मेरो बाजे चैत र कार्तिक महिनाको बेलामा आफ्नो गाउँ घर तेह्रथुम अनि आफ्नो परिवारलाई छोडेर धेरै टाढा टाढासम्म घुमफिर गर्नको लागि जानुहुन्थ्यो। त्यसरी घुमफिर गर्न जाने क्रममा मेरो बाजे इन्डियाको सिक्किम, दार्जिलिङ अनि गान्तोकसम्म पनि पुग्नुहुन्थ्यो। एकपटक चैतको महिनामा मेरो बाजे घुमफिर गर्नको लागि आफ्नो परिवारहरूलाई बताउनु भएर घरबाट निस्किनु भएछ। अनि जाँदा जाँदै केही दिनपछि मेरो बाजे झापा जिल्लाको केचना भन्ने ठाउँमा बेलुकी पख पुग्नु भएर एउटा घरमा बास माग्नुहुँदा घर धनीले पनि खुसीको साथमा मेरो बाजेलाई बास बस्न दिनु भएछ। जब रातिको खाना खाइसकेर केही बेर आराम गर्नु भएर राति 11 बजेपछि मेरो बाजे त्यो केचनाको सानो गाउँ घरमा फेरि लगाउन भनी आफ्नो भैरुङ विद्याहरू जगाउनु भएर बाटो लाग्नु भएछ। मेरो बाजे जब त्यो गाउँ घरमा प्रवेश गर्नु भएपछि गाउँ घरको कुकुरहरू पनि चारैतिरबाट बेसकन भुक्न थालेछन्।
तर मेरो बाजेले आफ्नो सिंह भैरुङ जगाएको हुनाले गर्दा जस्तो सुकै टोक्ने कुकुरहरू पनि मेरो बाजेसँग पर पर भाग्ने गर्थ्यो। जब मेरो बाजेले पहिलो घरको आँगनमा पाइला टेक्नु भएर त्यो गाउँघरको सेसान मसान छौडा पिशाचहरूलाई भगाउनको निम्ति आफ्नो तन्त्र मन्त्रहरू जपेर फेरि फुकेर बजाउन थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै।
तर जब त्यो पहिलो घरमा फेरि लगाइसकेर अर्को घरमा जाँदा भने अचानकै मेरो बाजेको फेरि बज्न बिल्कुल बन्द भएपछि मेरो बाजेले आफ्नो तन्त्र मन्त्रको दृष्टिबाट हेर्नुहुँदा त्यही दोस्रो घरको बुढो तान्त्रिक बाजेले मेरो बाजेको फेरीलाई उसको तान्त्रिक शक्तिहरू जगाएर बज्न नदिएको रहेछ। अर्काको गाउँघरमा आफू स्वयं सानो हुनुपर्छ भन्ने सोच गरेर मेरो बाजेले पनि त्यो बुढो तान्त्रिकको घरमा फेरि नबजाइकन अलिक पर बाटोमा जानु भएर त्यो बुढो तान्त्रिकको बाधा शक्तिलाई आफ्नो तन्त्र मन्त्रबाट हटाउनु भएर अरू घरहरूमा फेरि लगाउन थाल्नु भएछ। तर जब रातिको 12 बजेपछि भने मेरो बाजेलाई कुनै न कुनै अदृश्य शक्तिले पिछा गरिरहेको जस्तो महसुस हुन थालेछ। जब मेरो बाजेले आफ्नो दिव्य दृष्टिले हेर्नु हुँदाखेरि त्यो मेरो बाजेलाई पिछा गर्ने अदृश्य शक्ति अरू केही नभई केही बेर अगाडि मेरो बाजेको फेरीलाई बच्न नदिने त्यो बुढो तान्त्रिकले आफ्नो शक्तिद्वारा मसान जगाएर पठाइदिएको रहेछ। तर पनि मेरो बाजेलाई त्यो मसानसँग खासै डर भने लागेको थिएन, किनकि मेरो बाजेसँग जोगी ज्ञानसँगै उहाँ एक शक्तिशाली झाँक्री पनि हुनुहुन्थ्यो। रातिको 1 बजेसम्म त्यो एउटा गाउँमा फेरि लगाइसक्दासम्म पनि त्यो मसानले कालो छाया बनेर उहाँलाई निरन्तर पिछा गरी नै रहेको थियो। जब त्यो एउटा गाउँमा फेरि लगाइसक्नु भएपछि मेरो बाजे अर्को पारिपट्टिको गाउँतिर प्रस्थान गर्दै गर्दा जब एकान्त अनि सुनसान ठाउँमा मेरो बाजे पुगेपछि अचानकै त्यो बाटो वरपर भएका सबै पात पतिङ्गरहरू बिना हावाहुरी नै आफै सरसराउन थालेको देखेर मेरो बाजे अलिक चनाखो भएर हिँडिरहनु भएको थियो। तर जाँदा जाँदै बाटोमा केही सेतो दृश्य सुतिरहेको जस्तो परैबाट देख्नु भएछ। त्यसपछि यो के रहेछ भनी टर्च लाइट लगाएर हेर्नु हुँदाखेरि त त्यहाँ बाटो छेकेर सेतो कात्रो ओढेको मुर्दा पो लम्पसार परेको देख्नु भएछ। त्यो बाटो छेकेर तन्किरहेको मुर्दा अरू केही नभई त्यही बुढो तान्त्रिकले पठाएको मसान नै हो भनेर मेरो बाजेले त्यही बेला राम्रोसँग बुझिसक्नु भएको थियो। अनि त्यो बाटोमा तन्किरहेको मुर्दा भने अति नै लामो अनि डरै लाग्दो देखिन्थ्यो। त्यो मुर्दालाई छोपेको सेतो कात्रोलाई घरिघरि हावाले उडाउला जस्तो पनि भइरहेको थियो। निकै बेरसम्म मेरो बाटो छोड भन्दै बाजेले कराउनु भयो, तर त्यो कात्रोले छोपेको मुर्दा भने बाटोमा लम्पसार परि नै रहेपछि मेरो बाजेले पनि एक मुठी चामल आफ्नो झोलीबाट निकाल्नु भएर झाँक्री ज्ञान जगाउन सुरु गरेपछि त्यो मुर्दाबाट अनौठो आवाज पो आउन थालेछ। तर मेरो बाजेले झाँक्री ज्ञान जगाइसक्नु भन्दा अगाडि नै त्यो सेतो कात्रोलाई हावाले उडाएको जस्तो गरी कात्रो त आफै उडेर गएपछि त्यहाँ त एउटा डरै लाग्दो मसान रातो रातो आँखा बालेर लम्पसार परेको देखा परेछ। त्यो मसानको शरीरमा भने हड्डी र छाला मात्र देखिन्थ्यो अनि त्यसको टोड्का परेको दुईवटै आँखाहरू रातो रातो बलिरहेको थियो। तर त्यति नै बेला मेरो बाजेको बायाँ हातमा जलिरहेको टर्च लाइट पनि आफै बन्द भएपछि त्यो बाटोमा लम्पसार परिरहेको मसान त जुरुक्क उठेर मेरो बाजेतिर आउन थालेछ।
सामान्य खालको मसान भएको भए त मेरो बाजेमाथि आइलाग्न सक्थेन, तर त्यो मसानलाई भने तान्त्रिकले जगाएर पठाएको हुनाले गर्दा त्यो मसानले मेरो बाजेलाई सजिलैसँग छोड्नेवाला थिएन। तर हत्तन पत्त मेरो बाजेले त्यो मसानमाथि आफूले जपेको चामल हानेपछि त्यो मसान ठाउँको ठाउँ आफै गायब भएर त्यहाँबाट हराइहालेछ। जब त्यो मसान त्यहाँबाट हराएपछि बाजेको टर्च लाइट पनि आफै बल्न सुरु भएछ। दुई गाउँको बीचमा मेरो बाजेलाई मसानले त्यसरी बाटो छेकेपछि रातको समय पनि धेरै बितिसकेको हुनाले गर्दा मेरो बाजे हतार हतार अर्को गाउँतिर अगाडि बढिरहनु भएको थियो। तर केही पाइला अगाडि हिँडेपछि कता कता डरै लाग्ने गरेर गोरु डुग्रेको आवाज सुनेपछि मेरो बाजेले यताउता हेर्नुहुँदा बाजे भन्दा केही परतिर बाटोको बिचैमा त्यही मसानले भयङ्कर कालो न कालो गोरुको रूप धारण गरेर डुग्रिँदै फेरि पनि बाटो छेकेर उभिरहेको देख्नु भएछ। त्यसपछि मेरो बाजेले त्यो बुढो तान्त्रिकले पठाएको रूप बदल्ने मसानले त्यति सजिलैसँग मेरो पिछा छोड्नेवाला छैन भनेर बाजेले पनि आफ्नो झाँक्री ज्ञानद्वारा त्यो मसान भन्दा पनि अर्को शक्तिशाली मसान जगाउनु भएर गोरुकै रूपमा छोडिदिनु भएछ। त्यसपछि त्यो तान्त्रिकले पठाएको मसान अनि मेरो बाजेले जगाएको मसान बीचमा डरै लाग्दो गरी धुलो उडाउँदै गोरु जुधाइ सुरु हुन थालेछ। हेर्दा हेर्दै मेरो बाजेले जगाउनु भएको गोरु मसानले त्यो तान्त्रिकको गोरु मसानलाई नराम्रोसँग धुलो चटाएर गुवाकी गुवा पारेर डाँडा कटाइदिएछ। त्यसपछि आफूले जगाएको त्यो मसानलाई आफ्नो कान्छी औँला थोरै काटेर 7 थोपा रगतको बलि दिएर त्यो मसानलाई मेरो बाजेले फिर्ता पठाउनु भएछ। अब भने मेरो बाजेको बाटो छेक्ने त्यो मसान पनि टुङ्गो ठेगान लागिसकेपछि त्यो अर्को सानो गाउँमा पुगेर मेरो बाजेले फेरि फुकेर बजाउन थाल्नुभयो। बिहानको 3 बज्न लाग्दा त्यो दुईवटै गाउँहरूमा फेरि लगाइसकेर आफू बास बसेको त्यो घरतिर फर्किँदै गरेको बेलामा कता कता जमिन नै काँप्ने गरी घोडा दौडेको आवाज पो आउन थालेछ। जब त्यो घोडा दौडेको आवाजहरू बिस्तारै बिस्तारै मेरो बाजेको नजिक आएपछि मेरो बाजे हिँड्दै गर्नु भएको बाटो नजिकैबाट एउटा सेतो न सेतो घोडामाथि डर लाग्दो वीर मसान बसेर मानिसको हंस लिएर जाँदै गरेको देख्नु भएछ। तर त्यो वीर मसानले मेरो बाजेलाई भने कुनै पनि दखलबाजी नगरिकन मानिसको हंस लिएर सिधा आफ्नै बाटो लागेर गएछ। त्यो वीर मसानले मानिसको हंस लिएर गएको देखेपछि भोलि यो गाउँघरमा कोही न कोही मानिसको अवश्य पनि मृत्यु हुँदैछ भन्ने कुरा मेरो बाजेले बुझ्नु भएछ। अनि मेरो बाजे पनि त्यो मिरमिरे उज्यालो हुन लागेको रातमा हिँड्दै हिँड्दै सरासरी आफू बस्ने घरमा गएर ढल्किनु भएछ। भोलिपल्ट बिहान 7 बजेतिर मेरो बाजे भिक्षा उठाउँदै जानुहुँदा नभन्दै एउटा घरमा बुढो मान्छे बितेको हुनाले गर्दा त्यो घरमा आफ्नो छर छिमेकीहरूको भिड लागिरहेको देख्नु भएछ। अनि मेरो बाजेले त्यो मरिमराउ भएको घरबाट भने भिक्षा दान नउठाइकन अरू घरहरूतिर बाटो लाग्नु भएछ। यदि मेरो बाजेले त्यो राति चाहनु भएको भएदेखि त्यो मसानलाई जगाएर मेरो बाजेको बाटो छेक्न लगाउने बुढो तान्त्रिकलाई त्यही राति उसकै भाषामा तह लगाउन सक्नुहुन्थ्यो। तर मेरो बाजे कसैको पनि कुभलो चाहनुहुन्थेन, किनकि मेरो बाजे आफ्नो धर्म र आफ्नो शक्तिको सधैँ कदर गर्नुहुन्थ्यो। त्यही भएर मेरो बाजेले त्यो दुईवटै गाउँहरूबाट चुपचाप आफ्नो भिक्षा उठाउनु भएर आफ्नो बाटो लाग्नु भएछ।
न महो नममय हे सनमय मसनमय मसनीमय ससनी मणि मसानी मै देसानी मै तमै आत्मा मदिदा नदिदा मै तस्मै।
आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।